नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उपचारपछि स्वदेश फर्कन लागेको घोषणा गर्दै देशलाई प्रतिशोधको राजनीति नभई राष्ट्रिय सहकार्य, एकता र लोकतान्त्रिक मूल्य मान्यताको आवश्यकता रहेको बताएका छन्। बीपि स्मृति दिवसको पूर्व सन्ध्यामा जारी गरेको सन्देश मार्फत देउवाले आफू पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको जानकारी दिएका हुन्। उनले वर्तमान राष्ट्रिय परिस्थितिले सबै राजनीतिक शक्ति, नागरिक समाज र नयाँ पुस्ताबीच अझ व्यापक दृष्टिकोण, गहिरो सहकार्य र साझा राष्ट्रिय सङ्कल्पको आवश्यकता महसुस गराएको बताएका छन्। देउवाले अहिले देशलाई विभाजनभन्दा एकता, अविश्वासभन्दा विश्वास र प्रतिशोधभन्दा सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। इतिहासबाट प्राप्त अनुभव, राजनीतिक परिवर्तनबाट सृजित ऊर्जा तथा नयाँ पुस्ताको प्रवृत्ति, ज्ञान र सृजनशीलतालाई एकताबद्ध गर्दै राष्ट्र निर्माणको साझा अभियान अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। उनले सन्देशमा भनेका छन्, प्रतिशोध होइन सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रवृत्ति तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमता बीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिले भन्दा अझ बढी सान्दर्भिक बनेको छ। देउवाले विगत 6 दशकभन्दा लामो आफ्नो राजनीतिक यात्रालाई स्मरण गर्दै निरङ्कुशता, अधिनायकवाद र लोकतन्त्र विरोधी शक्ति विरुद्ध निरन्तर सङ्घर्ष गरेको उल्लेख गरेका छन्। लोकतन्त्र, संविधानवाद, राष्ट्रियता र जनअधिकारको पक्षमा आफ्नो अडान कहिल्यै नबदलिएको पनि उनले बताएका छन्। सन्देशमा उनले पछिल्ला राजनीतिक घटनाक्रमप्रति गम्भीर चिन्ता व्यक्त गर्दै फरक विचारप्रति बढ्दो असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग तथा राजनीतिक पूर्वाग्रहका आधारमा हुने दमन लोकतान्त्रिक व्यवस्थासँग मेल नखाने बताएका छन्। देउवाले वर्तमान सरकारले प्रतिपक्षप्रति प्रतिशोधको राजनीति अघि बढाएको आरोप लगाउँदै स्वतन्त्र न्यायपालिका र संवैधानिक संस्थामाथि दबाव सृजना गर्ने सङ्केत देखिएको दावी गरेका छन्। न्यायपालिका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यकारी नियन्त्रणको औजार बनाउन खोजिएको उनको आरोप छ। उनले लोकतन्त्रको रक्षा गर्नु नै राष्ट्रको रक्षा भएको उल्लेख गर्दै नेपाली कङ्ग्रेसमाथि लोकतन्त्र, संविधान, राष्ट्रियता र नागरिकको सुरक्षाको अनुभूति जोगाउने ऐतिहासिक जिम्मेवारी थपिएको बताएका छन्। बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीतिलाई स्मरण गर्दै देउवाले राष्ट्रिय राजनीति सहमति र संवादको आवश्यकता औँल्याएका छन्। प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर साझा भविष्य निर्माणतर्फ सबै राजनीतिक शक्ति अग्रसर हुनुपर्ने उनको भनाइ छ। देउवाले भनेका छन्, सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्दछु। उनले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, युवा पुस्ता तथा आम नेपालीलाई आह्वान गर्दै आफू यही विश्वासका साथ स्वदेश फर्किन लागेको बताएका छन्। देउवा गत 13 फागुनमा उपचारका लागि सिङ्गापुर गएका थिए। त्यसपछि 7 चैतमा थप उपचारका लागि हङकङ पुगेका थिए। लामो उपचारपछि उनी स्वदेश फर्किन लागेका हुन्। गत वर्षको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आफ्नो निवासमा देउवा दम्पतिले कुटाई खाएका थिए। त्यसपछि केही समय नेपालमै उपचार गराए। त्यही अवधिमा देउवाले कङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएका थिए। राजनीतिबाट निस्किरहेका देउवा दम्पतिमाथि सरकारले अनुसन्धान गरिरहेको छ। पक्राउ पूर्जी समेत जारी भएकाले उनीहरू नेपाल आउन साथ सरकारले हिरासतमा लिने आशंका गरिएको छ।